नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिए लगतै सुखी नेपाली समृद्ध नेपालको नारा अहिले कायम हुँदै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न खालका योजनाहरू सार्वजनिक गर्दै आइरहनु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम यसले सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि सार्थक रूप लिन्छ होला। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात गर्नुभएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
प्रत्येक नागरिकलाई न्यूनतम रोजगारीको प्रत्याभूतिका लागि आन्तरिक रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्य सहित प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममाझ बुधबार प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात गर्नुभएको हो। कार्यक्रमको औपचारिक उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न यो कार्यक्रम सहयोगी हुने बताउनुभयो। कार्यक्रम घोषणा गरिएको दिन ऐतिहासिक दिन भएकाले हरेक वर्ष फागुन 1 गतेलाई रोजगार दिवसका रूपमा मनाइने उहाँको भनाइ थियो।
भिजन सहितको सरकार, काम गर्ने सरकार जो दिनै पछि नयाँ नयाँ कुरा ल्याएको ल्याइछ, अगाडि बढाएको बढाएको, अनि देश विकासलाई धेरै ढिलो हुन्छ। हुन सक्छ एउटा भैँसी हेरेर एउटा जीवले भन्छ मरेदेखि खान्थे। हेर्दा हेर्दै भैँसी ब्यायो, दुध पनि दियो, पाडी पनि पायो। मर्ला र खाउँला भन्ने जीवले भन्छ यही दिन देख्नु पर्ला भनेर, यही दिन देख्नका लागि म बाँचेको थिएँ आजसम्म, कुन दिन देख्नु पर्यो? तर भैँसीका लागि, भैँसीका पाडाका लागि, भैँसी पाल्नेका लागि, सबैका लागि त्यही दिन देख्न खोज्या हो। नेपाली जनताका लागि यही दिन देख्न खोज्या हो। नेपाली जनताले देख्न खोजेको दिन यही हो।
प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई गरिब, अशिक्षित, अल्पविकसित मुलुकका रूपमा चिनिने भन्दै यसको पहिचान बदल्न आफू तत्पर रहेको बताउनुभयो। यसका लागि जनशक्तिको सही परिचालन र प्रत्येक नागरिक सिर्जनात्मक हुनुपर्ने उहाँको भनाइ थियो।
बेरोजगारीको स्थिति के छ, रोजगार प्राप्त कतिले गर्न खोजेको छ, त्यसलाई व्यवस्थित गर्ने र बेरोजगारको स्थिति र रोजगारीको अवस्था र आवश्यकता, कुन व्यक्ति कुन ठाउँमा, कुन श्रमिक कुन श्रममा, कुन प्रकारको व्यक्तिको आवश्यकता पर्यो, श्रम कस्तो श्रमको आवश्यकता पर्यो, त्यस अनुसारको आपूर्ति, यसलाई व्यवस्थित गर्ने र रोजगारीका अवसर, रोजगारीको अभावलाई व्यवस्थित ढङ्गले समाधान गर्ने, त्यस बाटोमा एउटा ऐतिहासिक दूरगामी महत्त्वको कदमको रूपमा यस कदमलाई हामीले सुरु गरेका छौँ। आजबाट यो रोजगार कार्यक्रम, जसलाई हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेका छौँ, यो कार्यक्रम आजबाट प्रारम्भ भएको छ।
कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कार्यक्रमले रोजगारीको अवसर सृजना गरी श्रम शक्ति परिचालनमा भूमिका खेल्ने बताउनुभयो। सित्तैमा भत्ता बाँड्ने हो कि भनी कार्यक्रमप्रति संशय नगर्न उहाँको आग्रह थियो।
अद्यावधिक तथ्याङ्कलाई अद्यावधिक गर्ने पहिचान गरिएका बेरोजगारहरूलाई बजारको माग अनुरूपको रोजगारीमा लगाउन आवश्यक सिप तथा दक्षताको विकास गर्ने र सार्वजनिक, निजी, सहकारी तथा सहकारी क्षेत्रहरूमा रोजगारीका अवसरहरू सिर्जना गरी त्यस्तो जनशक्तिलाई काममा लगाउने कार्यमा केन्द्रित रहनेछ।
कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले देशमा श्रमयोग्य जनशक्ति धेरै भएको र अर्थतन्त्रका लागि यो सकारात्मक संकेत भएकाले यस्तो जनशक्तिलाई श्रम बजारमा परिचालन गर्न सक्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रमले यस्तो जनशक्तिलाई उत्पादन र उत्पादकत्वसँग जोड्न सक्ने साथै स्वाभिमानी नागरिक तयार गर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो।
सपना हो हाम्रो यो रोजगारीको हकलाई कार्यान्वयन गर्ने भन्ने कुरा दशकदेखिका प्रयासहरू हुन्, तर जब हामीले संविधानमा यसलाई मौलिक हकको रूपमा स्थापित गर्न सक्यौँ, त्यसलाई कार्यान्वयन गर्ने क्रममा आज हामी यो प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गर्दैछौँ। र यो भनिरहँदाखेरि मैले यो चाहिँ फेरि भन्नै पर्ने हुन्छ कि हामीसँग सम्पूर्ण श्रम बजारमा आबद्ध हुन चाहने नागरिकहरूको लागि काममा संलग्न गराउने यो एउटा विधि हो। यो बाहेक हाम्रा अरू पनि प्रक्रिया विधि र हाम्रा पहलहरू छन्। उदाहरणको लागि स्वरोजगारमा जान चाहने नागरिकहरूको लागि हामीसँग अरू उपायहरू छन् जसको हामीले शुभारम्भ गरिसकेका छौँ। त्यसै गरी उच्च पदस्थ र प्राविधिक काम गर्नेहरूको लागि सेवा क्षेत्रका कामका अवसरहरू सृजना गर्ने कुराहरू पनि हुन्छन्, त्यो पनि हाम्रो पहलमा छ। त्यसो भएको हुनाले रोजगारीको हकलाई समग्रतामा स्वरोजगारी र ज्यालामा रोजगारी र उच्च प्राविधिक तहको रोजगारी समेतको सन्दर्भमा बुझ्नुपर्छ भन्ने कुरा म आज यहाँ राख्न चाहन्छु।
कार्यक्रममा प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले केन्द्रीय सरकारको लक्ष्य अनुरूप नै प्रदेश सरकारले पनि सार्वजनिक सेवाका काम गर्दा रोजगारी सिर्जनालाई उच्च प्राथमिकतामा राख्ने बताउनुभयो।
अधिकार प्राप्तिको आन्दोलनलाई संविधान मार्फत सम्बोधन गरे पश्चात अब हाम्रो एउटै कार्यभार छ, त्यो हो नेपाली जनताको वर्षौंदेखिको विकास र समृद्धिको सपनालाई पुरा गर्ने, त्यसतर्फ आफ्ना नीति र तथा कार्यक्रमहरूलाई केन्द्रित गर्ने, युवाहरूलाई देशभित्रै परिचालन गर्न रोजगारीको सिर्जना गर्ने। यसै क्रममा रोजगारीको हक सम्बन्धी 2075 जारी समेत भइसकेको छ। नेपाल सरकारले चालु आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका कामहरूमा रोजगारीका अवसर सिर्जना गरी आगामी 5 वर्षभित्रमा कुनै पनि नेपाली नागरिकले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने घोषणा गरेको छ।
कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले श्रमलाई माया र सम्मान गर्न सके कोही पनि बेरोजगार नहुने धारणा राख्नुभयो। कामलाई सानो ठुलो भन्दै छुट्याउनाले समस्या भएको र यसो नगरेमा रोजगारीको समस्या नहुने प्रमुख शाक्यको भनाइ थियो।
बच्चाहरूमा छोराछोरी मात्र होइन, आमा बाउमा यो कम्पिटिसन छ। फलानाको छोरा, फलानाको छोरी, फलानाको बुढी त विदेश गई, तँ किन नगएको भनेर हामीले हौसाउने, फुल फुल्याएर बाहिर पठाउने। अनि साथीभाइहरूमा, युवाहरूमा पनि मेरो साथी त गयो, म मात्र के गरेर बस्ने, मलाई पनि जसरी भए पनि पठाइदिनु पर्यो भनेर जाने प्रवृत्ति पनि छ। अहिले हामी यहाँ रोजगार पाएनौँ भनेर धेरै व्यक्तिहरू विदेशमा गइरहेका छन् भने यहाँ हामीले श्रमिक नपाएर ठुलो समस्या भइरहेका छन्। अहिले पनि काठमाडौँमा हेर्ने हो भने यहाँ डकर्मी, सिकर्मी, प्लम्बर, इलेक्ट्रिसियन, हजाम जस्ता रोजगार फालाफाल छन्, काम यहाँ दिन सकिएको छैन। जसले उद्यम थालेका छन् त्यहाँ श्रमिक पाइएका छैनन्। त्यो श्रमिकको त्रुटि हामीले छिमेकी राष्ट्रहरूबाट गरिरहेका छौँ।
छिमेकी मुलुकबाट काम खोज्दै नेपालमा श्रमिकहरू आउने बताउँदै प्रमुख शाक्यले नेपालीले पनि स्वदेशी बजारमै रोजगार पाउने धारणा राख्नुभयो। उहाँले महानगर क्षेत्रको प्रसंग जोड्नुहुँदै विदेशमुखी नभई यही उपलब्ध काम गरेमा महानगरमा कोही पनि बेरोजगार नहुने विश्वास व्यक्त गर्नुभयो।
राज्यले जुन उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेको छ त्यसलाई सही ढङ्गले बुझ्ने र बुझाउन सबभन्दा पहिला उपयुक्त हुन्छ। त्यो बुझाउन सकिएन भने त्यसको अर्थको अनर्थ पनि लाग्न सक्छ। अहिले विशेष गरिकन हामी सबैले वैदेशिक रोजगारमा गएकाहरूलाई सम्झन्छौँ, तर काठमाडौँ महानगरपालिकामा हामी बसिरहँदा, काठमाडौँ महानगरपालिकाको हामीले जिम्मा लिइरहँदा काठमाडौँमा कुनै रोजगारको समस्या छैन। हामीले सबभन्दा पहिला श्रमलाई विश्वास गर्न सक्नु पर्यो, श्रमलाई माया गर्न सिक्नु पर्यो। हामी सबैले विशेष गरिकन आफ्नै परिवारभित्र पनि श्रम गरेर खान आश्वस्त विश्वस्त गर्नु पर्यो, श्रमलाई सम्मान गर्न सिकाउनु पर्यो।
सबैका लागि रोजगार संवैधानिक अधिकार नारा सहितको यो कार्यक्रम श्रमिक लक्षित छ। तथ्याङ्क अनुसार मुलुकमा 21.6% नागरिक गरिबीको रेखामुनि रहेका छन्। 50.2% नागरिक श्रमयोग्य हुँदाहुँदै पनि 2.3 पूर्ण बेरोजगार र 30% अर्ध बेरोजगार छन्। यसमा अर्ध बेरोजगार युवाको संख्या 35.8% रहेको छ। यस्तै श्रमयोग्य जनशक्तिलाई श्रम बजारमा परिचालन गर्ने लक्ष्य सहितको यो कार्यक्रमले कुनै बेरोजगार नागरिकलाई वर्षमा कम्तीमा 100 दिन रोजगारी दिने प्रयास गर्नेछ। कार्यक्रममा सहभागी हुन बेरोजगार व्यक्तिले आफ्नो स्थायी बसोबास भएको गाउँ वा नगरपालिकाको वडा कार्यालयमा गएर फारम भर्नुपर्नेछ। त्यस्ता विवरणका आधारमा स्थानीय तहले ती नागरिक बेरोजगार हुन् भन्ने निर्णय गर्नेछ। कुनै आयोजना वा सार्वजनिक वा निजी काममा जनशक्ति माग भई आएमा त्यस्ता बेरोजगार नागरिकलाई कामका लागि पठाइनेछ। यसरी सरकारले 100 दिनसम्मको काम खोजिदिन नसकेको अवस्थामा बेरोजगार व्यक्तिलाई जीवन निर्वाह भत्ता भनेर केही रकम दिइनेछ। त्यो रकम 100 दिनको न्यूनतम तलबको आधा हुनेछ। सरकारले श्रमिकको न्यूनतम मासिक पारिश्रमिक 13,450 रुपैयाँ तोकेको छ। वर्षमा 100 दिन पनि काम नपाउने श्रमिकलाई सरकारले 22,416 रुपैयाँ दिनेछ। निर्वाह भत्ताका रूपमा पाइने यो पैसा लिन भने विभिन्न शर्तहरू पूरा गर्नुपर्नेछ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।